हेलो एभ्रिवान, welcome छ लीला चामलिङ युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। म यहाँहरू सामु उपस्थित भइसकेँ फेरि पनि लीला चामलिङ राई। सो न्यू डे न्यू मुकबाङको साथ यहाँहरू सामु उपस्थित भइसकेको छु। I hope हजुरहरूलाई मनपर्छ होला भन्ने पूर्ण आशा छ। अनि आज चाहिँ मैले मुकबाङ भिडियोमा चाहिँ के खान गइरहेको छु भन्दाखेरि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ अगाडि। अनि मैले चाहिँ आज धनाने कालो बङ्गुरको मासु, बेल्ली बोसो छ आज चाहिँ धेरै होइन, अनि खान गइरहेको छु। त्यसमा चाहिँ मैले प्लस साग काँचो नपाकेको नि, अनि त्यसै गरी यहाँ पाकेको पनि छ है साग चाहिँ, ओइला अलिअलि उयो गरेको छु ओल्साएर। अनि त्यसै गरी राइस भइहाल्यो, अनि दाल, अनि म चाहिँ अकबरे खुर्सानी खान गइरहेको छु। अनि अकबरे खुर्सानी साथसाथै अचार पनि छ साथीहरू, अनि काँक्रा पानी भइगयो। आज चाहिँ म यति मुकबाङ गर्न गइरहेको छु। I hope हजुरहरूलाई मनपर्छ होला भन्ने पूर्ण आशा छ। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। प्रिय मित्रहरू सबैजनाले धेरै माया गरिदिनु होला। म चाहिँ ढिलो नगरी खान्छु है त साथीहरू। अब आजको चाहिँ मुकबाङ चाहिँ बबालै होला जस्तो छ, बोसो किनभने धेरै छ होइन। अनि कति एकजना साथीले भन्नुभएको थियो क्या, सुँगुरको मासु र सागमा एकचोटि ल्याउनु न भनेर। अनि फेरि अर्को भिडियोहरूमा चाहिँ म के को मुकबाङ गर्दा हुन्छ हजुरहरूले सजेस्ट दिनु होला है मेरो भ्युवर्सहरूले। सो अब म चाहिँ ढिलो नगरी खान्छु है साथीहरू। सेलाइ पनि सकेको छ अलिअलि होइन। ओहो, यहाँ चाहिँ यसको लागि न। ल, कुखुरा त खाएँ ल साथी। Pork belly. यसमा चाहिँ अलिअलि हुन्छ अचार हालेर खाऊँ है त। मासु बेल्ली, बेल्लीले आज टेली बनाउँछ। खाएँ ल साथीहरू। बोसो त दामी भएछ त।
बडा बडा छ हौ, बडा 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 छ। तल्लो घरकै कुखुरा कराउँदैछ धेरै। मेरो भिडियो बनाउँदा डिस्टर्ब। डेन्जर छ बोसो त।
ओहो। बोसो साथीहरू, कसलाई मनपर्छ यस्तो कमेन्ट गर्नु है। गाह्रो छ त बोसो त डल्लै।
1 केजी सुँगुरको मासु खाइसक्नु गाह्रो हुँदो रहेछ। सो साथीहरू, मैले चाहिँ खाइसकेँ खाना चाहिँ। यो बोसो बेल्ली चाहिँ मैले खान सकिनँ, अलिकति गाह्रो भयो साथीहरू। सबै खानु चाहिँ कोसिस गरेको थिएँ, खाइसकिनँ, त्यसमा चाहिँ सरी भन्न चाहेँ। अनि एकदम इन्जोय गरेर खाएँ, एकदम मिठो मिठो भएको थियो। आयो हजुरहरूलाई पनि भिडियो हेरेर इन्जोय लिनुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। हस् त बाबा, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू।